अघिल्लो पटक तपाईँले चाहिँ यो दफावार छलफलको क्रममा छलफल चलाइरहँदाखेरि के थियो भने राजनीतिक समीकरण एउटा थियो, नलुकाइकन भन्नु पऱ्यो नि यो कुरा, होइन? हिजोको प्रतिपक्षले जे कुरा उठाइरहेको थियो ऊ आज सत्ता पक्ष भएको छ। हिजो सत्ता पक्षमा रहेको केही शक्तिहरू सत्ता पक्षमै छन्। हिजो सत्ता पक्षको मुख्य घटक चाहिँ आज प्रतिपक्षमा छ। त्यो हाम्रो चाहिँ यो सबै राजनीतिक घटनाक्रमले गर्दाखेरि हाम्रो के अरे कुनै विषयवस्तुमाथिको हाम्रो दृष्टिकोणहरू पनि परिवर्तन भइरहेको हुन्छ समय सन्दर्भले गर्दाखेरि, होइन? त्यस कारणले अहिले चाहिँ अलिकति होमवर्क पुगेन कि भन्ने लाग्छ। आज नै फाइनल गर्ने कुरा होमवर्क पुगेन, नेक्स्ट टाइममा चाहिँ हामी सक्ने गरेर बरु होमवर्क गरौँ हामी। त्यसको लागि चाहिँ के भने हाम्रा नेताहरू बिचमा छलफल भएर केही न केही हामीलाई निर्देशन दिनु पऱ्यो नि। त्यसै चाहिँ भूषण भने पनि उहाँलाई शेरबहादुरले दिनु पऱ्यो, मलाई चाहिँ हामीलाई चाहिँ के अरे केपी ओलीले दिनु पऱ्यो, अर्को प्रधानमन्त्रीले दिनु पऱ्यो, अरूले चाहिँ दिनुपर्ने स्थिति छँदैछ यो कुरो नलुकाइकन भन्दाखेरि, होइन? अब हाम्रो रविजीको पार्टीको अध्यक्ष नै उहाँ आउनु भएको हुनाले उहाँलाई चाहिँ परेन म कुरो हो। त्यो कुरा अलि पाकिसकेको छैन।
यो संवैधानिक परिषदमा आउने व्यक्तिहरूका उनीहरूको क्राइटेरिया, उनीहरूको चरित्र सबै कुरा समेत पनि यो ऐनमा उल्लेख भएर ल्याउनुपर्छ भन्ने लाग्छ। यो संविधानसँग पनि सम्बन्धित होला, त्यस्तो होला। त्यसो हुनाले अहिले राम्रै कुरा उठ्या छ, सहमतिले नै जाउँ। यसमा चाहिँ नि सरकारमा त ठेगानै हुँदो रहेछ नि त, होइन? ठेगानै हुँदो रहेछ। वैशाख 21 गतेभन्दा अगाडि अर्कै थिए, वैशाख 21 गतेभन्दा पछाडि अर्कै थरी आए, फेरि एक डेढ महिनामा अर्कै थरिया हुन सक्छन्। यो ठेगान नभएको परिस्थिति छ है हाम्रो। त्यसो भएको हुनाले म सरकारमा भए बेला मेरो अनुकूल बनाऊ भन्ने यो चाहिँ कदापि नसोचौँ। अनुकूल हुँदो रहेछ, परिस्थिति बेला बेलामा बदलिरहँदो रहेछ। त्यसो भएको हुनाले यो कुरालाई ध्यानमा राखेर हामी सहमतिले नै जान सक्ने र यो ऐनलाई पूर्णत त्यो आमूल परिवर्तन गर्न सक्ने गरी बनाएर लिएर जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
संवैधानिक परिषद जस्तो अत्यन्त महत्त्वपूर्ण छ, यसलाई जहिले पनि आफू अनुकूल बनाउने परिपाटी हाम्रो चलनमा चलिरहेकै परिस्थिति छ। र चाहे त्यो अध्यादेश ल्याउँदा होस्, चाहे तपाईँको त्यो ऐन बनाउँदा होस्, यसमा अलिकति तानातानको विषयवस्तु नै छ। मेरो भनाइ के हो भने संवैधानिक परिषद राष्ट्रिय सहमतिबाट गर्नुपर्ने कामहरू हो यो। त्यसैले आज के भने पक्ष, आज के पक्ष विपक्ष बनाएर आज सबै कुरा गराउँदाखेरि कति बेस होला है। ऐन बनाउने कुरामा धेरै ठुला ठुला कुरा गर्ने साथी पनि म लगायत यहाँ छौँ। यहाँ कुराकानी अलिक क्रान्तिकारी बन्ने खालका मान्छे पनि यही समितिमा छौँ। त्यसैले मेरो आग्रह के भने राज्यले खोजेको के हो त अहिले? राज्यले तानातानै हो। हिजो सत्तापक्ष हुँदा एकातिर तानिदिने, प्रतिपक्ष हुँदा एकातिर तानिदिने। आखिर यो एमा सही त यो विधेयकमा सही त कसको छ भने प्रधानमन्त्रीकै सही छ। आज मैले सञ्चार मन्त्री चाहिँ प्रधानमन्त्रीकै नेतृत्व गरेर आउनु भएको छ, उहाँको सुने मैले। उहाँले भन्नुभएको छ के भनेपछि प्रधानमन्त्री सहितको सहमतिमा खोजौँ भन्ने कुरा मलाई लाग्छ, उहाँले खोजिरहेको जस्तो मलाई लाग्छ। बुझ्दाखेरि यतिभन्दा अरू कुरा थप्न नपर्ला। हाम्रो पृथ्वीजी रघुजीहरूको कुरा के छ भने यसलाई अलिकति हेरबदल गरौँ न त भन्ने कुरा छ। यहाँ पनि किन ढान्नु छ र मै माग्ने कुरा लुगाउने काम पनि छैन, मैले त भन्नै पर्छ। यसमा एउटा शब्द के राखिएको छ भने प्रधानमन्त्री र 50% बहुमत सदस्यको निर्णय हुनेछ भन्ने कुरा छ। प्रधानमन्त्रीले गरेको कुरालाई प्रधानमन्त्रीले यस भने यस, यो कति म अहिले डिफाइन गर्दिनँ, आयो भने गरौँला। प्रधानमन्त्रीले हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भन्ने खालको छ यो।